Bodhi Pariyatti, Class 2, Paper 1, Episode 2, sponsored by Khenpo Karma Phurba, in memory of his late father, Dorje Sherpa, Bhotekoshi Rural Municipality 4, Nathukharka, Sindhupalchok.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, तपाईहरू सबैजनालाई यस बोधि टिभीबाट प्रसारित बोधि परियत्ति कक्षामा स्वागत गर्न चाहन्छु। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? आशा गरेकी छु कि तपाईहरू सबैजना है, तपाईहरू जहाँ हुनुहुन्छ, घरमा होस्, तपाईहरू गाउँमा होस्, जहाँ हुनुहुन्छ, तपाईहरूलाई सबैलाई सन्चै नै छ भन्ने चाहिँ मैले आशा गरेकी छु। हामीले यो चाहिँ हामी कुन कक्षामा छौँ त? हो है, हामी परियत्ति कक्षा 2 मा छौँ र तपाईहरू सबैजना मसँग चाहिँ प्रश्नपत्र 1, तपाईहरूले त एक्जाम दिनुहुन्छ नि, हो, त्यो एक्जामको प्रश्नपत्र 1 को लागि हामी चाहिँ पढ्दैछौँ। र अब चाहिँ हामी कक्षा सुरु गरौँ है त। कक्षा सुरु गर्नुभन्दा अगाडि हामी कक्षामा आज कतिवटा चरण छ त भनौँ है। हाम्रो चाहिँ आज तीन चरण रहेको छ। पहिलो चरण, पहिलो चरणमा हामी के गर्छौँ त? तपाईहरूले अस्तिको क्लासमा होमवर्क पाउनु भएको थियो कि थिएन? पाउनु भएको थियो, गर्नु भएको थियो होला नि। हो, त्यो चाहिँ हामी चेक गर्छौँ। र दोस्रो चरणमा चाहिँ हामी चाहिँ हाम्रो विषयवस्तु, आजको हाम्रो विषय के रहेको छ हेर्नुहोस् त, बिम्बिसार राजाको भेट, तपस्वीहरूको आश्रम। यो दुईटामा चाहिँ हामी आज चाहिँ छलफल गर्नेछौँ, हामी पढ्नेछौँ। तपाईँ हामी मिलेर चाहिँ हामी चाहिँ यो दुईटा पाठमा चाहिँ हामी छलफल गर्नेछौँ। र तेस्रो चरणमा, हाम्रो अन्तिम चरणमा चाहिँ हामी के गर्छौँ त? हामी अन्तिम चरणमा चाहिँ म चाहिँ तपाईहरूलाई पाठ पढिसकेपछि तपाईहरू पनि त स्कुल जानुहुँदाखेरि होमवर्क पाउनुहुन्छ कि नाइँ? हो, त्यही होमवर्क चाहिँ अनि म तपाईहरूलाई बुझाउनेछु, दिनेछु। अनि तपाईहरूलाई चाहिँ अर्को क्लास हुँदाखेरि चाहिँ अनि म फेरि चेक गर्नेछु। हामी सबैजना मिलेर चाहिँ चेक गर्नेछौँ। अब हामी चाहिँ पहिलो चरणमा जाउँ। पहिलो चरणमा मैले तपाईहरूलाई के भनेको थिएँ? अस्ति दिएको गृहकार्य हामी चेक गर्छौँ भनेको थिएँ, हो कि होइन? अस्तिको गृहकार्य मैले तपाईहरूलाई के दिएको थिएँ? तलको शब्दहरूको अर्थ लेख्नुहोस् है। अब एकचोटि हेरौँ। अस्ति मैले तपाईहरूलाई दिएको वर्डहरू यही नै थियो, हो कि होइन? हेर्नुहोस् त, बोधिसत्व, बलौटे, प्रव्रजित, भिक्षाटन, बिहोल र नगर। अब यहाँ मैले तल एन्सर पनि राखिदिएको छु। तपाईहरूले अब चाहिँ छ नि कुन चाहिँ राइट हो भनेर तपाईँ र म मिलेर चाहिँ हामी गरौँ है त। बोधिसत्व, बोधिसत्व भनेको अर्थ के होला? नदी किनारमा बालुवा भएको ठाउँ, सहर, भिक्षु भिक्षुणी हुन गृहस्थ छोड्नु, भोजनको लागि दान लिन जानु, या कि मन दुखित हुनु, या भविष्यमा बुद्ध हुने। के होला त यसको उत्तर? हो, यसको उत्तर हो, तपाईहरूले सही भन्नुभयो, भविष्यमा बुद्ध हुने। सही जवाफ है सबैले। अब तपाईहरूले पक्कै पनि राइट एन्सर लेख्नु भएको छ होला। यदि मिस्टेक भयो भने केही छैन, तपाईहरूले फेरि करेक्सन गर्नुहोस् न, मिस्टेकबाट त सिकिन्छ नि, हो कि होइन? हो नि है। र अब हाम्रो दोस्रो बलौटे रहेको छ। बलौटेको अर्थ के हो त? नदी किनारमा बालुवा भएको ठाउँ, सहर, भिक्षु भिक्षुणी हुन गृहस्थ छोड्नु, भोजनको लागि दान लिन जानु, मन दुखित हुनु। कुन चाहिँ होला? ल, के हो, तपाईहरूले भन्नुभएको राइट छ। यसको उत्तर रहेको छ नदी किनारमा बालुवा भएको ठाउँ। ठिक छ है। अब हामी चाहिँ तेस्रो शब्दतिर जाउँ। हाम्रो तेस्रो शब्द चाहिँ के रहेको छ? प्रव्रजित। प्रव्रजितको अर्थ के होला? प्रव्रजितको अर्थ तपाईहरू सबैजनाले एकचोटि यहाँ हेर्नुहोस् त, कुन होला त? हो, तपाईहरुले राइट भन्नुभयो। यसको अर्थ हो भिक्षु भिक्षुणी हुन गृहस्थ छोड्नु। तपाईहरुले राइट एन्सर भन्नुभएको छ। मैले अघि पनि भनिसकेँ नि, मिस्टेक भयो भने केही छैन, तपाईहरुले फेरि करेक्सन गर्न सक्नुहुनेछ है। अर्को चाहिँ हाम्रो वर्ड रहेको छ भिक्षाटन। भिक्षाटनको के होला त अर्थ? हामीसँग तीनटा मात्रै बाँकी छ। के होला त? हजुर है, तपाईहरुले भन्नुभएको राइट छ। भोजनको लागि दान लिन जानु। ठिक छ है। र अब चाहिँ हाम्रो अर्को शब्द रहेको छ बिहोल। बिहोलको अर्थ के हो त? हजुर, मन दुखित हुनु। अस्ति हामीले त पढेको थियो यो कुराहरू, आज चाहिँ हामी अलिकति रिभाइज गर्दै चेक गर्दैछौँ है। ल, ओके, अब चाहिँ हाम्रो नगर, नगरको अर्थ अब तपाईहरुको त यहाँ कुनै अप्सन्स नै छैन, एउटा मात्रै अप्सन छ। के हो त त्यो? सहर। ल, नगर भनेको सहर हो। तपाईहरु सबैजनाले आफ्नो एन्सर चेक गरिराख्नु भएको छ नि है। तपाईहरु एकचोटि फेरि हामी पढौँ है, तपाईहरुलाई पनि अनि सजिलो हुन्छ, अनि तपाईहरुलाई प्रोनाउन्सिएसन गर्न पनि सजिलो हुन्छ है। बोधिसत्व, सबैजनाले है, मैले बोलिसकेपछि सबैजनाले फेरि एकचोटि पढ्नुस् है। बोधिसत्व भविष्यमा बुद्ध हुने है, बुझ्नुभयो है। अब अर्को बलौटे, नदी किनारमा बालुवा भएको ठाउँ। पढिराख्नु भएको छ नि मसँग? अर्को प्रव्रजित भिक्षु भिक्षुणी हुन गृहस्थ छोड्नु। ठिक छ है। अब अर्को भिक्षाटन, भोजनको लागि दान लिन जानु। तपाईहरु पढिराख्नु भएको छ कि छैन? मैले पढिसकेपछि, टिचरले बोलिसक्नु भएपछि तपाईहरुले पनि बोल्नु है। तपाईहरुलाई यस्तो गर्दा के हुन्छ त? तपाईहरुलाई प्रोनाउन्स गर्न पनि सजिलो हुन्छ। र अर्को वर्ड रहेको छ, शब्द रहेको छ बिहोल। बिहोलको अर्थ के हो त? मन दुखित हुनु। सबैजनाले पढ्नुस् त, बिहोल, मन दुखित हुनु। र हाम्रो अन्तिम शब्द रहेको छ नगर। यो त कति सजिलो छ, हेर्नुस् त, नगर, सहर। ल, ओके, सबैजनाले चाहिँ गृह कार्य गर्नुभएको छ होला। तपाईहरुलाई मैले अस्ति पनि भनेको थिएँ, गृह कार्य तपाईहरुले चाहिँ तपाईहरुको स्क्रिनमा दिएको चाहिँ इमेल आइडीमा चाहिँ पठाउन सक्नुहुनेछ। ल, यो त हाम्रो गृह कार्य चेक गर्यौँ। अब चाहिँ हाम्रो दोस्रो चरणतिर हामी जान्छौँ। तपाईहरुले यहाँ हाम्रो विषय देख्न सक्नुहुनेछ। 3 नम्बरमा हामीले के लेखेको छौँ? सबैजनाले एकचोटि हेर्नुहोस् त। हो, हामीले 3 नम्बरमा बिम्बिसार राजाको भेट। अनि हामीले 4 नम्बरमा चाहिँ के लेखेको छौँ त? हामीले 4 नम्बरमा लेखेको छौँ तपस्वीहरूको आश्रम। अब तपाईहरुलाई अचम्म लाग्न सक्ला, 3 र 4 चाहिँ तपाईहरुले चाहिँ टिचरले गल्ती गर्नुभएको भनेर सोचिराख्नु भएको होला। होइन नि, अस्तिको क्लासमा त हामीले 1 र 2 पढिसकेका छौँ। अब हामीले 1 र 2 मा तपाईहरुले के पढ्नु भएको भनेर त बिर्सिनु त भएको छैन नि, बिर्सिनु त पक्कै पनि भएको छैन है। बिर्सिनु पनि हुँदैन नि, तर कहिलेकाहीँ बिर्सिन्छ, तर बिर्से पनि केही फरक पर्दैन। हामी आज रिभाइज गर्छौँ एकचोटि है। र अस्ति हामीले 1 नम्बरमा सिद्धार्थ कुमार प्रव्रज्या भनेर पढेको थियौँ। त्यसभित्र हामीले के पढेको थियौँ त? मैले छोटकरीमा तपाईहरुको लागि लेखिदिएको छु, एकचोटि हेर्नुहोस् है। हेर्नुहोस् त, आषाढ पूर्णिमाका दिन आफ्नो केश काटी प्रव्रजित हुनु। तपाईहरु सबैले याद गर्नुहोस् है, उहाँले महाभिनिष्क्रमण गर्नुभएको, प्रव्रजित हुनको लागि चाहिँ उहाँ निस्कनु भएको कुन पूर्णिमामा रहेछ त? भन्नुहोस् त सबैजनाले। ओ, आषाढ पूर्णिमा है, सबैजनाले बुझ्नुभयो। आषाढ पूर्णिमाको दिन चाहिँ उहाँले के गर्नुभएको थियो त? उहाँले आफ्नो केश काटेर चाहिँ प्रव्रजित हुनुभएको थियो। यति मात्रै हो र यो बेला उहाँले के गर्नुभएको थियो? आफूसँगै आएको सारथी छन्दक र घोडा कण्ठकलाई बिदा गरेर चाहिँ अब म प्रव्रजित हुनेछु, बुद्धत्व प्राप्त गरेपछि चाहिँ म फेरि पनि तपाईहरु सबैलाई भेट्नेछु भनेर चाहिँ उहाँले चाहिँ बिदा लिनुभएको थियो है। हो, यो चाहिँ हामीले 1 नम्बरमा पढेको थियौँ।
अब चाहिँ पालो रहेको छ 2 नम्बरको। 2 नम्बरमा हाम्रो त्यहाँ के छ? राजगृह नगर गमन। तपाईहरू सबैलाई थाहा छ है, आषाढ पूर्णिमाको दिनमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो? आफ्नो गृहस्थ सबै छोडेर जानुहुँदाखेरि कहाँसम्म जानुभएको थियो त? उहाँ चाहिँ कहाँसम्म जानुभएको थियो? अनोमा नदी किनारमासम्म चाहिँ जानुभएको थियो। त्यसपछि चाहिँ उहाँले के गर्नुभएको थियो हेरौँ है। ओके, तपाईहरू सबैजनाले त्यहाँ पढ्न सक्नुहुन्छ। 7 दिनसम्म अनुप्रिय बगैँचामा बस्नु र आठौँ दिन राजगृह नगरमा जानु। तपाईहरूलाई सबैले अस्ति हामी सबै मिलेर पढिसकेका थियौँ। अनोमा नदी किनारमा के थियो त? आँप बगैँचा थियो। नाम के थियो त आँप बगैँचाको? औ, तपाईहरू सबैले राइट भन्नुभयो। बगैँचाको नाम थियो अनुप्रिय बगैँचा है, आँप बगैँचा। उहाँले त्यहाँ कति दिनसम्म बस्नुभयो त? 7 दिनसम्म बस्नुभयो र आठौँ दिन चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो त? राजगृह नगरमा जानुभयो है। हामीले चाहिँ अस्ति तपाईहरूको क्लासमा चाहिँ हामीले 1 र 2 को विषयमा हामीले छलफल गरेका थियौँ। अब चाहिँ पालो रहेको छ 3 र 4 को, बिम्बिसार राजाको भेट है। हामी चाहिँ अब पढ्दैछौँ। त्यो पढ्नुभन्दा अगाडि हामी छ नि अस्तिको क्लासमा जस्तै पहिला चाहिँ हामी शब्दार्थबाट सुरु गरौँ है। शब्दार्थ भनेको के हो? शब्दको अर्थ। तपाईहरू सबैजनाले आफ्नो किताबमा पनि हेर्न सक्नुहुनेछ। सबैजनाले पेज नम्बर 3 र 4 पल्टाउनुहोस् त। तपाईहरूले त्यहाँ चाहिँ के गर्न पाउनुहुन्छ त? बिम्बिसार राजाको भेट र तपस्वीहरूको आश्रम। तपाईहरूले चाहिँ यो दुई पाठको बारे चाहिँ तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। र मैले अघि भनिहालेँ, आजको हामी यो दुईटा विषयमा हामी कुरा गर्नुभन्दा अगाडि शब्दार्थबाट जान्छौँ है सबैजनाले। र हाम्रो पहिलो चाहिँ शब्द रहेको छ अमनुष्य। के रहेको छ? अमनुष्य। के रहेको छ? अमनुष्य। र पहिला हामी शब्दहरू नै एकचोटि हामी टिपोट गरौँ है। तपाईहरूले पनि के गर्नुहोस् त, आफ्नो किताबमा चाहिँ यो तपाईहरूसँग किताब छ भने चाहिँ आफ्नो किताबमा चाहिँ अन्डरलाइन गर्नुहोस्। यदि तपाईहरूसँग किताब छैन भने ठिकै छ, यहाँ तपाईहरूले त हेर्नुहोस् त, आफ्नो स्क्रिनमा त तपाईँले शब्द देखिराख्नु भएको छ नि, त्यो शब्द चाहिँ के गर्नुहोस् त, तपाईहरूले लेख्न सक्नुहुनेछ है। र हाम्रो दोस्रो शब्द रहेको छ निर्वाण। के रहेको छ? निर्वाण। सबैजनाले प्रोनाउन्स गर्न पनि सिक्नुहोस् है। प्रोनाउन्सिङ भनेको एकदमै चाहिन्छ तपाईहरूलाई। हाम्रो दोस्रो शब्द के रहेको छ अरे? निर्वाण है। ओके, अब हाम्रो चाहिँ अर्को छ, तेस्रो शब्द रहेको छ लोप। के छ अरे हाम्रो तेस्रो शब्द? लोप। सबैजनाले मसँगै भन्नुहोस् है, लोप। र हाम्रो आजको लागि अर्को शब्द रहेको छ प्रख्यात। के रहेको छ? प्रख्यात। यो त शब्द भयो। तपाईहरूले के गर्न सक्नुहुन्छ त? यो शब्दहरू यदि तपाईहरूसँग किताब छ भने तपाईहरू किताबमा अन्डरलाइन गर्नुहोस्। यदि छैन भने ठिक छ, आफूसँग कपी र कलम त होला नि, त्यो कपी र कलमको माध्यमबाट चाहिँ तपाईहरूले चाहिँ यो शब्दहरू चाहिँ लेख्न सक्नुहुनेछ। अनि यो तपाईहरूलाई म फेरि एकचोटि भन्छु है, तपाईहरूलाई गृह कार्य गर्नको लागि यो शब्दहरू चाहिँ तपाईहरूले टिप्नु चाहिँ अति आवश्यक छ। त्यही भएर चाहिँ टिप्ने काम गरौँ है। र अब चाहिँ हामी अर्थतिर लागौँ। सबैजना अमनुष्य भनेको के होला है, हामी हेरौँ। यसको अर्थ रहेको छ मानिस नभएको भूत, प्रेत आदि। तपाईहरूले जस के बुझ्नुहोस् भन्दाखेरि मान्छे होइन, भगवान होइन, उहाँ चाहिँ त्यो बाहेक अरू भूत, प्रेत आदि हो भन्ने चाहिँ बुझ्नुहोस्। र अर्को हाम्रो शब्द रहेको छ निर्वाण। निर्वाणको अर्थ के होला? निर्वाणको अर्थ रहेको छ दुःखबाट मुक्त हुने। केबाट मुक्त हुने? फेरि एकचोटि भन्नुहोस् त सबैजनाले, दुःखबाट मुक्त हुने।
तपाईहरु सबैजनाले सारिराख्नु भएको छ नि है। तपाईहरुले आफ्नो स्क्रिनमा पनि देखिराख्नु भएको होला। यो शब्दहरू चाहिँ तपाईहरुले शब्द पनि सार्नुस् अनि अर्थ पनि सार्नुस् है। र अब चाहिँ हाम्रो अर्को रहेको छ शब्द लोप। लोपको अर्थ के होला? सबैजना हेर्नुस् त यहाँ, हराउनु, उन्मूलन हुनु, हराउनु है। अब जस्तै हाम्रो पनि हामीले जनावरहरू हाम्रो जस्तै एक सिँगे गैँडा लोप हुँदैछ भनेर हामीले सुनेका छौँ नि है। लोप हुँदै जानु भने के हो त? बिस्तारै हराउँदै जानु भनेको है। ओके, र अब चाहिँ हाम्रो चाहिँ अर्को शब्द रहेको छ प्रख्यात। प्रख्यातको अर्थ के होला? तपाईहरु एकचोटि गेस गर्नुस् त, के होला है? यसको अर्थ रहेको छ नाम चलेको, सबैले चिन्ने। तपाईहरुले पनि त थाहा छ नि, तपाईहरुले चाहिँ मुभीहरू हेरिराख्नुहुन्छ, फिल्म हेरिराख्नुहुन्छ, तपाईहरुले सबै हिरो र हिरोइनहरू त चिनिराख्नुहुन्छ नि। त्यसै गरी हेर्नुहोस् त, परियत्तिमा हामीले परियत्ति शिक्षा भन्ने बित्तिकै हामीले को चिन्छौँ? को प्रख्यात एकदमै हामी चिन्ने व्यक्तित्व को हुनुहुन्छ? गौतम बुद्ध हो है। उहाँ हाम्रो अर्हत सम्यक सम्बुद्ध है, हाम्रो गौतम बुद्ध चाहिँ हुनुहुन्छ। प्रख्यात भनेपछि तपाईहरुको नाम चलेको, सबैले चिन्ने। तपाईहरु सबैजनाले यो टिपिराख्नु भएको छ नि? हो, पक्कै पनि टिपिराख्नु भएको छ होला। अब चाहिँ एकचोटि फेरि मसँग पढौँ है, तपाईहरुलाई पनि अनि सजिलो हुन्छ। तपाईहरुलाई मैले अघि भने नि, तपाईले अमनुष्यलाई अमनन्य भनेर तपाईले स्पेल गर्यो भने, प्रनाउन्स गर्यो भने राम्रो सुनिन्छ? सुनिँदैन नि। त्यही भएर एकचोटि चाहिँ हामी फेरि पढौँ सबैजना। मैले पढिसकेपछि तपाईहरुले पनि पढ्नुहोस् है। अमनुष्य, हजुर, यसको अर्थ के हो? मानिस नभएको, भूत प्रेत आदि है। अर्को हाम्रो दोस्रो शब्द रहेको छ निर्वाण। निर्वाणको अर्थ के हो? दुःखबाट मुक्त हुने। र तेस्रो रहेको छ हाम्रो लोप। लोप भनेको के हो? हराउनु, उन्मूलन हुनु। र अब हाम्रो अन्तिम शब्द रहेको छ प्रख्यात। प्रख्यात भनेको के हो? नाम चलेको, सबैले चिन्ने। अब प्रख्यात भन्ने तपाईले शब्द सबै सुनिसक्नु भएपछि एकचोटि गौतम बुद्ध पनि याद गर्नुहोस् न है। है, याद गर्यो भने के हुन्छ त? गौतम बुद्ध, ओहो उहाँ भगवान त प्रख्यात हुनुहुन्छ, सबैले चिनेको नि, हो कि होइन? त्यही भएर चाहिँ तपाईलाई चाहिँ यो गर्न चाहिँ सजिलो हुन्छ। यदि तपाईहरूको एक्जाममा पनि यी तपाईहरूको शब्दको अर्थ लेख्न आएमा पनि तपाईहरूलाई लेख्न सजिलो हुनेछ। र आज चाहिँ हाम्रो शब्दार्थ पढिसक्यौँ। आशा छ तपाईहरू सबैजनालाई चाहिँ यी गाह्रो शब्दहरूको चाहिँ तपाईहरूले चाहिँ अर्थ बुझ्नुभयो भन्ने चाहिँ आशा गरेकी छु। अब चाहिँ हामी हाम्रो दोस्रो चरणको मुख्य विषयवस्तुतिर हामी लागौँ है। बिम्बिसार राजाको भेट। यो चाहिँ हामी के को हेल्पबाट पढ्दैछौँ त? हामी चाहिँ फ्ल्यास कार्डको हेल्पबाट चाहिँ पढ्दैछौँ। यो चाहिँ म चाहिँ पहिला तास्छु अनि तपाईहरूलाई चाहिँ म भन्छु है। सबैजनाले पढ्न सक्नुहुनेछ। राजगृह नगरमा चर्चा भएपछि राजकर्मचारीहरू मार्फत राजा बिम्बिसारले थाहा पाउनु। त्यस बखतमा मगध नाम गरेको एउटा देश थियो। तपाईहरू सबैलाई थाहा छ, तपाईहरू हाम्रो देशको नाम के हो भन्नुहोस् त सबैजनाले? हो, हाम्रो देशको नाम नेपाल हो। हामी नेपाल है, हामी नेपाली भएकोमा गर्व गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि। हाम्रो यो देश नेपाल हो। र हाम्रो जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर भनेर चाहिँ डिफ्रेन्ट सहरहरू छ नि। सहर भनेको के हो? नगर, सहर। तपाईहरूले अस्ति हामीले अर्थ पढिसकेका थियौँ हो है। तपाईहरूले चाहिँ यो अर्थ बुझिसक्नु भएको छ। त्यसरी नै मगधमा है, मगध देशमा चाहिँ राजगृह चाहिँ नगर थियो। नगर भनेपछि राजगृह के भएछ त? सहर है। हाम्रो चाहिँ सहर थियो, राजगृह सहर थियो। अनि त्यसमा चाहिँ के थियो त? त्यहाँ चाहिँ तपाईहरू सबैलाई थाहा छ नि, बोधिसत्व जानुभएको। बोधिसत्व राजगृह नगरमा जानु हुँदाखेरि राजगृह नगरमा के चलिरहेको थियो?
उत्सव है, उत्सव चलिरहेको थियो, सबैजना रमाइरहेको थियो। तर बोधिसत्व चाहिँ पहेँलो वस्त्र लगाएर, बोधिसत्व त सुन्दर देख्नुहुन्थ्यो नि, सुन्दर युवक, तर पहेँलो वस्त्र लगाएर आफ्नो हातमा पात्र बोकेर चाहिँ उहाँ चाहिँ भिक्षाटन गरिराख्नु भएको थियो। यो कुरा देखेर चाहिँ सबैजनाको चाहिँ हुन्छ नि काने खुसी हुन थाल्यो। एकजनाले अर्कोलाई हुँदै एक कान दुई कान हुँदै राजकर्मचारीको मार्फतबाट पनि यो कुरा कहाँसम्म पुग्यो त? राजा बिम्बिसारकासम्म पुगेछ है। राजा बिम्बिसार चाहिँ को हुनुहुन्थ्यो त? उहाँ कुन देशको राजा हुनुहुन्थ्यो अरे? सबैजनाले एकचोटि भनिदिनुहोस् त। हो है, तपाईँहरूले भन्नुभएको ठिक छ, मगध देशको राजा हुनुहुन्थ्यो है, मगध देशको राजा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के थाहा पाउनुभयो त? राजकर्मचारी भनेपछि त्यहीँ काम गर्ने मान्छेहरू हुन्छ नि, अब राजाको त दरबार हुन्छ ठुलो, त्यो दरबारमा त काम गर्ने मान्छे चाहियो कि चाहिएन? अब उहाँहरूकोबाट चाहिँ राजा बिम्बिसारले पनि थाहा पाउनुभयो। के थाहा पाउनुभयो त? एउटा पहेँलो वस्त्र लगाएको सुन्दर युवक चाहिँ ठाउँ ठाउँमा भिक्षाटन गरिराख्नु भएको छ, उत्सव चलिरहेको छ, तर उहाँ चाहिँ के गरिराख्नु भएको छ त? उहाँ चाहिँ भिक्षाटन गरिराख्नु भएको छ। यो कुरा थाहा पाएर चाहिँ अचम्म लाग्यो। अनि त्यसपछि चाहिँ के भयो हेरौँ है, हामी फेरि फ्ल्यास कार्डकोबाट नै हामी पढ्छौँ। दोस्रोमा चाहिँ के हेर्नुहोस् त, राजा बिम्बिसारले आफ्नो राजकर्मचारीलाई बोधिसत्वको बारे बुझ्न पठाउनु है। हाम्रो तपाईँहरू सबैलाई थाहा छ, राजा त यत्तिकै बनिँदैन नि, राजा बन्न कति गाह्रो छ, हो कि होइन? हो, राजा बिम्बिसार पनि एकदमै है, उहाँ चाहिँ विद्वान हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एकदमै दूरदर्शी पनि हुनुहुन्थ्यो। अब तपाईँहरूलाई आफै सोच्नुहोस् त, सहरमा यस्तो व्यक्तित्व, यस्तो मान्छे आएको छ भनेपछि त बुझ्नु पर्यो नि कि यो मान्छेले केही नराम्रो गर्न पो आएको हो कि त केही राम्रो गर्न आएको हो, यो कुरा त बुझ्नु पर्यो। यो कुरा बुझ्नको लागि चाहिँ उहाँले चाहिँ आफ्नो राजकर्मचारीहरूलाई चाहिँ यो मान्छे को हो, जाऊ बुझेर आउनु भनेर चाहिँ पठाउनु भयो। तर उहाँले चाहिँ अरू के भन्नुभयो त, एकचोटि हेरौँ है। उहाँले चाहिँ हेर्नुहोस् त, यो के होला, मैले यो पिक्चर बनाएको छु, यो के को पिक्चर होला? यो चाहिँ हेर्नुहोस् त तपाईँहरूको भूत है। मैले चाहिँ एउटा भूतको पिक्चर बनाएको छु, अमनुष्य। अघि हामीले शब्दार्थमा हेरेको थियौँ, हेर्नुहोस् त, मानिस नभएको भूत प्रेत आदि अमनुष्य है। उहाँले चाहिँ के भन्नुभयो त, यदि अमनुष्य हो भने नगरबाट बाहिर पुग्ने बित्तिकै लोप हुनेछ। र त्यो भनेको के हो, यदि चाहिँ त्यो मान्छे चाहिँ जुन बोधिसत्व हुनुहुन्थ्यो नि, हो, उहाँ चाहिँ यदि अमनुष्य भएको भए उहाँ चाहिँ के हुन्थ्यो अरे, उहाँ चाहिँ नगरबाट बाहिर जाने बित्तिकै, नगर फेरि कुन नगर, राजगृह नगर है, नगरबाट बाहिर जाने बित्तिकै नै उहाँ के हुनेछ त, लोप हुनेछ। लोपको अर्थ के हो, सबैले यहाँ हेर्नुहोस् त, हराउनु, उन्मूलन हुनु, बिलाउनेछ, हराउनेछ भन्नुभयो।
त्यो मनुष्य हो भने नगरद्वारबाट बाहिर जाने बित्तिकै लोप भएर जानेछ।
सबैले बुझ्नुभयो नि? हो है। अनि अर्को चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि नाग हो भने, हेर्नुहोस् त यो पिक्चर के को हो त, नागको हो है। नाग हो भने चाहिँ पृथ्वीमा डुबेर जानेछ। त्यसको मतलब के हो तपाईँहरूलाई त थाहा छ नि है। स्नेकहरू भनेको हामीले धेरै जसो माथिमा देख्दैनौँ त है, हामी हिँड्नेमा देख्दैनौँ, हामी जस्तो उहाँहरू अन्डरग्राउन्ड भइरहेको हुन्छ है, भित्र बसिराख्नु हुनेछ हुन्छ। के भन्नुभयो त, नाग भएको भए चाहिँ उहाँ चाहिँ के त पृथ्वीभित्र डुबेर जानेछ।
नाग हो भने पृथ्वीमा नै डुबेर अल्पिनेछ।
यदि बोधिसत्व चाहिँ त्यस व्यक्ति चाहिँ देवता हो भने आकाशतर्फ लाग्नेछ। तपाईँहरू सबैलाई थाहा छ नि है, हामीलाई यदि चाहिँ उहाँ भगवान हो भने चाहिँ उहाँ चाहिँ के गर्नुहुनेछ त, आफू चाहिँ त्यस देशबाट, त्यस नगरबाट बाहिर गइसक्नु भएपछि चाहिँ उहाँ चाहिँ आकाशतर्फ चाहिँ लाग्नेछ भन्नुभयो।
देवता हो भने आकाशतर्फ लाग्नेछ।
हेर्नुहोस् त, यदि मानिस भएको भए के भन्नुभएको थियो त, एक ठाउँमा बसेर भोजन गर्नेछ।
मान्छे हो भने कुनै एक ठाउँमा बसी आफूले पाएको भोजन गर्नेछ। तिमीहरू त्यो को रहेछन् राम्ररी बुझेर आऊ।
ल तपाईँहरू सबैजनाले भन्नुहोस् त, अब बोधिसत्वले के गर्नुभयो होला?
बोधिसत्वले चाहिँ उहाँले चाहिँ भोजन प्राप्त गरिसक्नु भएपछि उहाँले चाहिँ के गर्नुभयो होला है? हामी चाहिँ फ्ल्यास कार्डको माध्यमबाट फेरि पढ्छौँ है। उहाँले चाहिँ के गर्नुभएछ त? सबैजनाले पढ्न सक्नुहुनेछ। बोधिसत्वले आफूले पाएको भोजन पाण्डव पर्वतको छायामा बसेर गर्नुभयो। तपाईहरुले ल हेर्नुस् त, तपाईहरुले भन्नुभएको राइट छ। बोधिसत्व त को हो त? मनुष्य, मानिस हो नि। त्यही भएर उहाँले चाहिँ के गर्नुभयो त? राजगृह नगरमा उहाँले जुन भिक्षाटन जानुभएको थियो, उहाँले जुन प्राप्त गर्नुभएको जुन भोजन थियो नि, त्यो चाहिँ उहाँले के गर्नुभयो त? पाण्डव पर्वत है, एउटा पहाड हुन्छ, त्यसको छायामा बसेर चाहिँ उहाँले के गर्नुभयो त? त्यो भोजन गर्नुभयो रे। अब त्यसपछि चाहिँ के भयो हेरौँ है। कर्मचारीहरूले खबर गर्नु र बिम्बिसार राजाले भेट्न जानु। ओ, अब सुन्नुहोस् है, तपाईहरुले यहाँ हेर्नुहोस् त, बोधिसत्वले के गर्नुभयो त? उहाँले त आफूले प्राप्त गर्नुभएको भोजन चाहिँ एक ठाउँमा बसेर खानुभयो। अनि यो चाहिँ के कसले देख्नुभयो त? यो त राजकर्मचारीहरूले देखे। अनि राजकर्मचारीहरूले देखिसकेपछि राजकर्मचारीहरूले चाहिँ यो कुरा चाहिँ कसलाई भन्न गए त? हो, राजा बिम्बिसारलाई भन्न जानुभयो है। अब राजा बिम्बिसारले यो कुरा थाहा पाइसकेपछि त उहाँ के गर्नुहुन्छ? बसिराख्नुहुन्छ, ए मान्छे रहेछ नि त, ठिक छ भने छोड्नुहुन्छ त? होइन है। उहाँलाई त एकदमै खुसी लाग्यो र उहाँले चाहिँ राजा बिम्बिसारले चाहिँ के गर्नुभयो त? बोधिसत्वलाई भेट्न जानुभयो। अनि त्यसपछि के भयो हेरौँ है। राजा बिम्बिसारले आफ्नो आधा राज्य दिनु, बोधिसत्वले बुद्धत्व प्राप्तिको लागि प्रव्रजित हुनुभएको सुनाउनु। हेर्नुहोस् है, अब राजाले त भेट्न जानुभयो। अनि भेट्न जानुभएपछि त अब मनुष्य हो, अब यस्तो सुन्दर युवक, पहेँलो वस्त्र लगाएको, शान्त स्वभावको मान्छे देखे त उहाँलाई एकदमै के भयो त? एकदमै हुन्छ नि प्रभावित हुनुभयो उहाँ। अनि प्रभावित भइसकेपछि उहाँले चाहिँ के गर्नुभयो त? राजा बिम्बिसार उहाँका जानुभयो अनि भेट्न जानुभयो अनि वन्दना गर्नुभयो हो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो चाहिँ, राजा बिम्बिसार एकदम दिलदार थिए। उहाँले के भन्नुभयो त? ओहो बोधिसत्व, तपाईँले चाहिँ यो के गर्नुहोस् त, मेरो आधा राज्य लिनुहोस्, तपाईँ चाहिँ यही ठाउँमा बस्नुहोस्, मेरो आधा चाहिँ राज्य लिनुहोस्, अनि यही ठाउँमा चाहिँ बसेर चाहिँ हामी सबैलाई चाहिँ उपदेश दिनुहोस् भनेर चाहिँ यसरी भने। तर तपाईँहरू आफै सोच्नुहोस् त, बोधिसत्व सिद्धार्थ कुमार है, उहाँ त कहाँका राजकुमार थिए त? कपिलवस्तुको राजकुमार थिए। अनि कपिलवस्तुमा आफ्नो राज्य सबै छोडेर आउनुभएको राजकुमार, अब तपाईँहरू सोच्नुहोस् त, राजगृह नगरमा मगधमा त बस्नुहुन्थ्यो त? उहाँले चाहिँ बस्नु भएन है। उहाँले चाहिँ के भन्नुभयो त? म कपिलवस्तुबाट, म त राजकुमार हो, मैले यो सबै चाहिँ छोडेर आएको छु, म त प्रव्रजित हुन निस्केको हो, मैले त दुःखको बाटो है, दुःखबाट निस्कने, दुःखबाट मुक्त हुने बाटो खोज्नको लागि म प्रव्रजित हुनको लागि निस्केको हुँ भन्ने कुरा चाहिँ सम्झाउनु भयो। अब त्यसपछि चाहिँ के भयो हेरौँ है। तपाईहरूले हेर्न सक्नुहुनेछ, राजा बिम्बिसारले बुद्धत्व प्राप्तिपछि उपदेशको लागि आग्रह गर्नु। अब बोधिसत्वले चाहिँ आफू प्रव्रजित भएको कुराहरू सबै बताउनु भयो। अब राजा बिम्बिसारले जिद गरेर बस्नुहुन्छ त मेरोमै बस्नुहोस् भनेर? पक्कै पनि गर्नु भएन है। उहाँ एकदमै विद्वान हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो त? उहाँले चाहिँ तपाईँ चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ तपाईँले चाहिँ हुन्छ नि मेरो ठाउँमा आउनु भएर मलाई चाहिँ उपदेश दिनुहोस् भनेर चाहिँ भन्नुभयो। र राजा बिम्बिसारको आग्रहलाई बोधिसत्वले के गर्नुभयो होला? पक्कै पनि है, उहाँले चाहिँ हुन्छ, मैले बुद्धत्व प्राप्त गरेपछि पक्कै पनि तपाईँलाई चाहिँ उपदेश दिनको लागि म आउनेछु भनेर चाहिँ भन्नुभयो। र यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो किताबमा पनि हेर्न सक्नुहुनेछ, बिम्बिसार राजाको भेट। तपाईँले चाहिँ यी कुराहरू यो तपाईँहरूले चाहिँ यो सबै यहाँ पढ्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो पालो रहेको छ तपस्वीहरूको आश्रम। तर अहिले चाहिँ हाम्रो चाहिँ समय सकिएको भएर चाहिँ आज चाहिँ हाम्रो चौथो विषय तपस्वीहरूको आश्रम, यसको बारे चाहिँ हामी चाहिँ अलिकति समय पुगेन। त्यही भएर चाहिँ यो पाठ चाहिँ हामी चाहिँ यो विषयमा चाहिँ हामी अर्को कक्षामा चाहिँ हामी छलफल गर्नेछौँ। आज चाहिँ हामीले चाहिँ के पढ्यौँ त? बिम्बिसार राजाको भेट। र हामीले चाहिँ के के पढ्यौँ? हामी बुँदागत रूपमा एकचोटि हेरौँ है।
सबैजनाले पहिला हेर्नुहोस् त, राजगृह नगरमा चर्चा भएपछि राजकर्मचारीहरू मार्फत राजा बिम्बिसारले पनि थाहा पाउनु। त्यसपछि राजा बिम्बिसारले आफ्नो राजकर्मचारीलाई बोधिसत्वको बारे बुझ्न पठाउनु। अनि बुझ्न पठाउनु हुँदाखेरि उहाँले के भन्नुभएको थियो त? यदि अमनुष्य हो भने चाहिँ नगरबाट बाहिर जाने बित्तिकै के हुनेछ त? बिलाउनु हुनेछ है, लोप हुनेछ। यदि नाग हो भने चाहिँ पृथ्वीमा डुबेर जानेछ र यदि भगवान देवता हो भने चाहिँ आकाशतर्फ जानेछ र यदि मनुष्य हो भने चाहिँ के गर्नुहुनेछ त? आफूले पाउनु भएको भोजन एक ठाउँमा बसेर चाहिँ खानुहुनेछ है, भोजन गर्नुहुनेछ। र उहाँले चाहिँ के गर्नुभएको थियो त? बोधिसत्वले आफूले पाएको भोजन पाण्डव पर्वतको छायामा बसी चाहिँ गर्नुभएको थियो र कर्मचारीहरूले खबर गर्नु र बिम्बिसार राजाले भेट्न जानु हो। त्यसपछि राजा बिम्बिसारले आफ्नो आधा राज्य दिनु र बोधिसत्वले बुद्धत्व प्राप्तिको लागि प्रव्रजित हुनुभएको कुरा सुनाउनु र अन्तिममा राजा बिम्बिसारले बुद्धत्व प्राप्तिपछि उपदेशको लागि आग्रह गर्नु हो। ल है, तपाईँहरू सबैजनाले बुझ्नुभएको होला भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु है। तपाईँहरू सबैजनाले चाहिँ हाम्रो चाहिँ अब यो दोस्रो चरण चाहिँ यहीँ सकेको छ। अब चाहिँ हाम्रो पालो रहेको छ तेस्रो चरणको। तेस्रो चरणमा मैले तपाईँहरूलाई के भनेको थिएँ? तपाईँहरूलाई मैले गृह कार्य दिनेछु भनेर। तपाईँहरूले गृह कार्य तपाईँहरूको आफ्नो टिभीको स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ त? हेर्नुहोस् त, तपाईँहरू सबैजनाले मोबाइल फोन लिनुहोस् र तपाईँको स्क्रिनमा आएको फोटो चाहिँ तपाईँहरूले खिच्नुहोस्। अनि त्यसपछि चाहिँ यो चाहिँ तपाईँहरूले गृह कार्य गरेपछि केमा पठाउने त? तपाईँहरूले त्यहाँ तल इमेल आइडी पनि देख्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो गृह कार्य गरेर चाहिँ त्यो इमेल आइडीमा चाहिँ पठाइदिनु होला। र आज तपाईँहरू सबैजनाले गृह कार्य गर्नु त पक्कै पनि हुनेछ है। सबैजनाले होमवर्क गर्नुहोस्। तपाईँहरू सबैले राम्ररी बुझ्नु पनि भएको होला, गृह कार्य गर्नुहोला। र आजको यस कक्षा चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, मलाई पनि बिदा दिनुहोला। धन्यवाद। भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti, Class 2, Paper 1, Episode 2, sponsored by Khenpo Karma Phurba, in memory of his late father, Dorje Sherpa, Bhotekoshi Rural Municipality 4, Nathukharka, Sindhupalchok.